कस्तो भने हर्क साम्पाङलाई नै किन रोज्ने भन्ने हिसाब चाहिँ अब उसको चाहिँ कामलाई हेरेर है। पहिलो कुरा चाहिँ उसले श्रमदान गरे सुरु गर्यो होइन, श्रमदानबाट हरेक क्रियाकलापहरू धेरै राम्रो राम्रो कामहरू गरेको देखिन्छ। अनि त्यो भएको कारणले अब हाम्रो गाउँठाउँमा पनि त्यो जरुरी छ कि अब पहिलाकै जस्तो अब गर्ने हो भने त अब कोहीले हुने हो, त्यो ढिलो पनि हुन्छ, बजेट छुट्याउने या त्यहाँ अब त्यो पनि छैन कि। त्यो गरेर पनि अब सम्पन्न हरेक ठाउँमा गरेको छैन अहिलेसम्म। अनि त्यो भएको कारणले लास्टमा श्रम नै चाहिँदो रहेछ नि त। अब गाउँघरमा पनि यसो बाटो साटो बिग्रेको भए हुन्छ, अनि अब श्रमै गरेर भए पनि गाडी त आवाजात त गर्नु पऱ्यो नि त भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ कस्तो भने उत्पादन गरिन्छ, उत्पादन गर्नुपर्छ है भन्ने खालको पनि गर्छन् कि अहिले पहिलाको हाम्रो मेयर साहबले पनि भनिरहनुहुन्छ हाम्रै गाउँमा उत्पादन गर्नुपर्छ, किनभने उहाँ पनि कोरियामा हरेक कुरा देखेर आउनुभयो, आफ्नो ठाउँमा यसरी उत्पादन गरियो भने हाम्रो देश बलियो हुँदो रहेछ, हाम्रै गाउँठाउँको हरेक कुरा चाहिँ उत्पादन हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले एउटा उदाहरण दिनुभयो, सुरु पनि गर्नुभयो। अहिले अब त्यसलाई नै गरेर चाहिँ अब उसकै अनुसरण गरेर भनौँ एउटा कुरा मानेर हरेक मान्छेले एउटा दुईवटा टनेला होइन कागती अब यस्तै यस्तै कुराहरू हालिसक्नु भएको छ, तर त्यसलाई सम्म व्यवस्थितकरण गर्ने एउटा उहाँले माध्यम नबनाइसकेपछि अलिकति गाह्रै हुने रहेछ। अब त्यस्तोसम्म व्यवस्थापनको लागि अब हर्क साम्पाङ हजुरले नै अब श्रमबाट गर्दाखेरिमा चाहिँ आउला कि होला कि भन्ने एउटा हामीलाई पनि लाग्यो। अनि दुःख अब हामी जस्तो दुःख गर्ने अब आफ्नो गाउँमै गर्छु भन्ने खालको मान्छेलाई त त्यही पार्टी अब त्यही व्यक्ति चाहिँ ठिक जस्तो लागेर अनि मलाई चाहिँ एकदम मन परेको। अर्को कुरा अब हिजोको दिनमा जेनजी आन्दोलन पनि भयो, हामी प्रत्यक्ष त्यहाँ थियौँ त्यतिखेर होइन। त्यतिखेर पनि अब बालेनलाई रोजेको थियो जनताले। त्यतिखेर रोज्दाखेरिमा अब बालेन अब एउटा अवसरवादी जस्तो देखियो, किनभने अवसरमा पाउँदाखेरि त्यतिखेर आउनु भन्दाखेरि पनि ऊ आएन कि, नआएपछि हर्क साम्पाङ पुग्यो कि। अनि त्यतिसम्म देख्दा चाहिँ साँच्चीकै देशको माया र देशमै के गर्नुपर्छ है भन्ने खालको उदाहरणीय देखियो कि हर्क साम्पाङ। त्यही भएर हामी अनि हर्क साम्पाङको एउटा कामलाई चाहिँ राम्रो लागेर मलाई एकदम हुडहुडी लागेको थियो। त्यही भएर म एउटा श्रम हाम्रो गाउँठाउँमा श्रम गर्दाखेरि पनि म एउटा भिडियो बनाएर पोस्टहरू गरिरहेको हुन्छु, त्यहीको आधारमा पनि आज हामी जोडिन पाइयो, मलाई खुसी लागेको छ। र अब यति मात्रै होइन कि हरेक ठाउँ ठाउँमा चाहिँ
आउनुहोस् है हजुर, नमस्ते नमस्ते, बस्नु हजुर बस्नु। हामी श्रमको कुरा गर्दैछौँ।
हरेक ठाउँ ठाउँमा चाहिँ हामीले हरेक ठाउँ ठाउँमा चाहिँ कस्तो गर्नु पऱ्यो भने अब एउटा श्रम अभियान नै एउटा सङ्गठन समिति सङ्गठन भयो भने जुनसुकै ठाउँमा पनि गएर हामीले श्रम गरेरै भए पनि हाम्रो गाउँठाउँको एउटा सामान्य विकास गर्नु सकिँदो रहेछ भन्ने चाहिँ मलाई लागेको हो। त्यही भएर आज म तपाईँहरूसँग जोडिन पाएँ, त्यही हो। अनि हर्क साम्पाङसँग जोडिने एउटा उसलाई मन पर्न थालेको त्यसरी हो। मैले चाहिँ अब उसले त हरेक फ्याक्ट के म गर्छु यो गर्नेछौँ हामी भन्ने नै छैन कि, उसले गरिसकेपछि बल्ल यो गर्यो अब यो गर्नेवाला छ भन्दाखेरि उसले त्यो गरेरै छाड्छ कि, जब बोल्छ उसले गरेरै छाड्छ कि। अनि त्यो कुरा चाहिँ अब अहिलेको समयको माग जस्तो मलाई लाग्यो कि। त्यही भएर उहाँले एकदमै मैले चाहिँ मन परेको थियो, मन पराउँछु र आज जोडिन पाइयो, यसरी कुरा गर्न पाइयो, मलाई त खुसी लागेको छ। अब हाम्रो गाउँठाउँमा पनि हाम्रो लिम्चुङमा पनि एउटा समिति गठन होस् भन्ने मलाई लागिरहेको थियो। अनि ठिक्क तपाईँहरूसँग एउटा सूचना कोहीसँग अब भयो होइन, एउटा सम्पर्क यसरी भयो। अब चाहिँ हुनुपर्छ, एकजुट हुनुपर्छ के, समग्र एउटा हाम्रो जाँते वडामा मात्रै होइन के, बलम्तामा होस् होइन, ताम्लिङ समाज बाह्र हरेक ठाउँमा चाहिँ एउटा समूह भयो भने जुनसुकै काम यतिभरिमा नै गर्न सकिन्छ। र यो भनेको स्थानीय यहाँको भयो। र अर्को कुरा भनेको नीति नियमको लागि अब ठुलो अगाडि बढ्ने हो भने चाहिँ र त्यस्तै देशैभरि चलाउने हो भने चाहिँ हर्क साम्पाङलाई नै बनाउनुपर्छ प्रधानमन्त्री भन्ने एउटा अभियान पनि चलिसकेको छ र हुनु नि पर्छ, अगाडि बढ्नु नि पर्छ। त्यही हो मेरो चाहिँ।
धन्यवाद छ तपाईँलाई।
हस्।